यदि तपाई माइक्रोसफ्ट अफिस वर्ड प्रयोगकर्ता हुनुहुन्छ भने माइक्रोसफ्ट अफिस वर्ड प्रयोग गर्दै हुनुहुन्छ र तपाईको वर्डको डेट एक्सपायर भइसकेको छ, एक्टिभेसन फेल्ड भइसकेको छ भनेदेखि यो समस्यालाई समाधान गर्नको लागि के गर्नुपर्ने हुन्छ त भन्ने कुरा हामी देखाउँदैछौँ। यदि तपाईलाई यस्तो समस्या देखा परेको छ भनेदेखि तपाईले यसलाई काटिदिनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ प्रोडक्ट एक्टिभेसन फेल्ड भनेर। अब यहाँनिर तपाईले केही पनि लेख्न चाहनुभयो भनेदेखि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ you can't make this change because the section is locked. यो सेक्सन चाहिँ लक भइसकेको छ, तपाईले कुनै पनि कार्यहरू गर्न सक्नुहुन्न। अब यो समस्याको समाधानको लागि तपाईले यसलाई बन्द गर्नुहोस्। तपाईले यसलाई बन्द गर्नुहोस्। बन्द गरिसकेपछि तपाईले दिस पिसीमा क्लिक गर्नुहोस्। त्यस पश्चात तपाईको विन्डोज रहेको लोकल डिस्क ओपन गर्नुहोस् र तपाईले प्रोग्राम फाइल्स अप्सनमा क्लिक गर्नुहोस् र त्यहाँ तपाईले देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्ड 15 र त्योभन्दा माथि अप्सन देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस र यहाँनिर क्लिक गर्नुहोस् र तपाईले यहाँ अफिस 16 देखिरहनु भएको छ, कुनै पनि अङ्क देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले ओपन गर्नुहोस् र OSP pre-arm भन्ने अप्सनमा सिलेक्ट गर्नुहोस् र राइट क्लिक गर्नुहोस्, रन एज एडमिनिस्ट्रेटर। यति गरिसकेपछि तपाईको ठिक भइसकेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ एक्टिभेसन फेल्ड अप्सन गइसकेको छ।